युट्युब फ्यामिलीहरूको लागि। Oh my God! रहर साथीहरू, रहर बाध्यता होइन। ल हेर्नु त, यस्तो दामीको छ। अनि आयो आयो आयो, कहाँ आएको यो नन्द भाउजूहरू माछा हेराएर गर्दैछ। माछा समातेर उनले पठाउनेहरू कङ्गटा माछा त्यहाँ हुन्छ हो। दसैँ आउँदाखेरि क्या यस्तोले पोथ्यौँ क्या साथीहरू। माथिबाट थपेर थपेको मुनिबाट गएको गएको गरेको छैन माछा त। आमा छोराले ठक्क एक छाक्क पुऱ्याएछ। सेवा नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो र हजुरहरूको सामुन्ने फेरि म आइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलको साथ उपस्थित भइसकेको छु हजुरहरूको सामुन्ने नयाँ भिडियो लिएर है त। अनि बिहानदेखिको पानी परेको है, अनि हामी चाहिँ खानाहरू खाएर अब लाग्यौँ। अनि आज पनि हामी जाँदैछौँ खोलातिर, किन भन्दाखेरि चाहिँ उहिले बालापनमा क्या साथीहरू हामी चाहिँ उहिले केटाकेटीमा किराबाट माछा मार्थ्यौँ नि त। अनि फेरि त्यही रहर लागेर अस्ति पनि मैले हजुरहरूलाई अस्ति पनि भिडियो मैले अपलोड गरेको थिएँ है। अनि त्यसपछिबाट फेरि आज हामी फेरि जाँदैछौँ। सो हामी चाहिँ माछा मार्नु जाँदैछौँ फेरि एकचोटि फेरि हामी माछा मार्नु लाग्यौँ। तर आज चाहिँ धेरै टाढै टाढो छ, अलिक टाढै हो यसपालि चाहिँ। अनि हेरौँ के कति कस्तो ल्याइन्छ के गरिन्छ भन्ने कुरा होइन। अनि सो त्यतिकै घरमा बसिराख्नुभन्दा अनि ठुलो मम्मीहरूसँग अनि बहिनीहरूसँग जान आँटेको। अनि हेर्दैछौँ साथीहरू। अनि भिडियोको सुरुवात चाहिँ भइसकेको छ साथीहरू। हाम्रो धरानमा चाहिँ पानी कन्टिन्यू परिरहेको छ नि त। अनि त्यसपछिबाट छातासहित क्या म चाहिँ छाता पनि स्टार्ट गरिसकेको, अनि छाता पनि बोक्नुपर्ने हुन्छ। अनि त्यसपछिबाट पानी बिहानदेखिको परेर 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 बल्ल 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 1 बजे पानी रह्यो। सो त्यही भएर अब हामी चाहिँ लागेको। अनि के भन्छ गाइजहरू कोही छैन त नि, गाइजहरू निस्किँदैन त साथीहरू। यहाँ हाम्रोमा चाहिँ यहाँनिर भोगटे टन्नै फलिरहेको छ, देख्न सक्नुहुन्छ। यसपालि दह्रो खाइने पर्यो भोगटे। यहाँ हाम्रो मिजामै खै माछा मार्ने झोला देखाउनु नि त नि। यो चाहिँ पुरै माछा मार्ने झोला है साथीहरू। यो हाम्रो मिजामैले बनाउनु भएको अर्ग्यानिक माछा। यता माछा मार्ने झोला नपाएको। हाम्रो चाहिँ यहाँनिर धमाकेदार तयारी हुँदैछ साथीहरू, जम्के तयारी हुँदैछ। मैले त मोबाइल भिज्छ भनेर बोकेको क्या। ल साथीहरू हामी चाहिँ लाग्यो, अझै आइपुगेको छैन। खोइ देउरानीहरू कता हरायो हरायो, जल्दी आऊ रे जल्दी आऊ। ए दाजुभाइ नै आज हिँडेको रहेछ नि त। तेरो नाम के हो भन्दै नि त नि? तेरो नाम मारी बिस्कुट हो? तेरो नाम मारी बिस्कुट ल, अरूदेखि मैले राखिदिएको मारी बिस्कुट हो नि। ए, लुतेरा साँच्ची, लुतेरा भन्ने मान्छे यहाँ छ है। सिकारीहरू लाग्यो सिकार खेल्नु। ल साथीहरू लाग्यो अब एकैचोटि खोला पुग्ने बेला भेटौँला। यहाँ मोबाइल चार्ज गर्न राख्नुपर्ने हुन्छ क्या फेरि एकदमसँगले। अहिले पानी पर्नु बेर लाउँदैन। हामी चाहिँ कहाँ जाँदैछौँ भनेर चाहिँ मिजामै त्यो खोलाको नामै बोक्सी खोला हो। ऊ खोलाको नामै बोक्सी खोला हो साथीहरू। अनि त्यही भएर लाग्यो हामी चाहिँ। यस्तो दामीको भ्यू हजुरहरूलाई नदेखाइकन सकिनँ नि त हो मेरो युट्युब फ्यामिलीहरूको लागि। हामी चाहिँ धरान 5 देखि 4 आइसकिसक्यौँ साथीहरू। हाम्रो जाने क्रम जारी नै छ अगाडि। यता छ यस्तो साह्रो दामी कुहिरो लागिरहेछ, कुहिरो साथीहरू, कुहिरो। यता हाम्रो ग्याङ टोलीहरू पानी बोकेर नि साथीहरू। यहाँ कति राम्रो घर साथीहरू। अब हामी चाहिँ यताबाट लाग्नुपर्छ। हामी जाने ठाउँ चाहिँ हाम्रो गन्तव्य चाहिँ यो परको खोल्सी हो। हजुरहरू यताबाट जानुभयो भने चाहिँ माथि कुहिरो लागेको ठाउँ झुप्पे डाँडा पुग्न सक्नुहुन्छ। पछिबाट अब हामी चाहिँ लाग्यो माछा मार्नको लागि। हामी यस्तो खतरा मान्छे भयो कि असला माछाहरू हामी किरामा पक्रिनको लागि जाँदैछौँ। वा रे वा, आज हजुर भत्किसकेको रहेछ। जमिन फाट्यो साथीहरू, जमिन धस्केछ यहाँ। एक स्टेप डाउन भइरहेछ त, क्र्याक भएको देखेन। कस्तो बिहानभरि पानी परेर क्या, तर अहिले हामी ढिलो ढिलो आइएको छ। तर माछा चाहिँ यतिखेर हुन्छ होला जस्तो लागिरहेको छ। के हुन्छ आज हामी, के आज हामीले माछा लगिन्छ त? चिबे यसको त फेरि आँखा चरामा छ। यस्तो छ क्या आमा। यता भिर पाखा, भिर पाखा छ। यता छ हाम्रो गाइजहरू। आमामामामा, ल ल ल, यही खोलामा चाहिँ हामीले जाल हान्नुपर्ने हो त। ल तब ल बाबा, Oh my God! Oh my God! Oh my God, टुरुलो! हाम्रो साथीहरू भाइहरू जाँदै हुनुहुन्छ खोला तरेर। यस्तो ठाउँमा माछा हुन्छ? हाम्रो नन्दा बहिनी चाहिँ यहीँ बसेर रमित हेर्ने अरे। यस्तरी चाहिँ बाटो क्या, भतिजोले टार्दैछ। बाटो एकदम खतरा छ क्या। आइज न फुपूलाई पनि तान्नु। ल साथीहरू, वाउ, यो हो नि त नि। ल, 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 ल। रहर साथीहरू, रहर। बाध्यता होइन है साथीहरू, यो चाहिँ रहर। रहरले। म पख भाइ पख, म आउँदैछु। ए, यो झोलाहरू चाहिँ लैजा त। नठोक है, यहाँ उयोहरू छ, पावर ब्याङ्कहरू छ क्या। यो हो नि त हौ, जिन्दगानी भनेकै माको टुरुलप। बच्चा बेलामा यस्तो बाटो त कति हिँड्यो हिँड्यो, अहिले चाहिँ थरर खुट्टा काम्छ त बाबै। ए तेरिका, ए तेरिका। गाइजहरू बल्छी थाप्न रेडी भइसक्यो। हाम्रो बल्छी थाप्ने यता छ, रेडी हुँदैछ। किराहरू चाहिँ भुइँमा फालेको। यस्तो रे क्या, किराले, कमिलाले खान्छ नि त। माछा परिसक्यो। यता बल्छी बनाउँदै हुनुहुन्छ। यता यो बल्छी रेडी भयो, देखाऊ यता। आमामामा। यता आउनु बित्तिकै एउटा माछा पारेको सूचना। माछा जालमा पार्नुहुने मेरो यता देउरानी बहिनी। ल, सबै जालहारीहरू तयारी हुँदैछ है। ल है, कसैले भाँडा रेडी गर्दैछ। पारिस? कतिवटा पारिस? हँ? दुईटा। है? ल साथीहरू, एउटा दुईटा पारिसक्यो अरे। यता यी आमा छोराले के आउनु बित्तिकै उद्घाटन गरिरहेको नि। अनि देख्न सक्नुहुन्छ, यस्तो छ हामी माछा मार्ने ठाउँ चाहिँ। ल, यता हाम्रो मिझामैले बनाउँदै हुनुहुन्छ माछा थाप्नुको लागि। बनाएर ल्याउनेहरूले चाहिँ छिटो छिटो पारिजाने रहेछ। घरमा बनाएर ल्याउनेहरूले पो छिटो पार्ने रहेछ त हौ। चप्पल चप्पल पकाउनु है। आउँदैछ? ल है, हाम्रो देउरानीजीले बल्छी थाप्दै हुनुहुन्छ। हाम्रो अर्ग्यानिक बल्छी हो साथीहरू। पैसा हुँदो रहेछ नि यस्तोमा पनि। अब आयो, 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 आयो। अर्ग्यानिक बल्छी साथीहरू, किराद्वारा आज माछा मार्ने प्रोग्राम हाम्रो। बेना, उसलाई पनि बोलाउनु पर्छ कि? भन्छ, भन्छ, बोल्नु दिँदैन। बोल्नु दिँदैन। खै यहाँ, के भयो? ए, उताबाट पहिरो आएको, पानी आएको होला नि। खै? आमामा। कतिवटा पक्रिसकेको छ? चारवटा, पाँचवटा, कतिवटा पक्रिसकेको छ? ल साथीहरू, यी हामीले चाहिँ माछा यसरी मार्नुपर्ने हुन्छ क्या। ल। आमामामामा, खतरा, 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 खतरा गर्दैछ। कतिवटा मार्नुभयो? हँ? के गर्नु? के तपाईँलाई किरा बाँध्नु आएन? खोइ माछा मार्ने टोलीहरू। यता चाहिँ यस्तो छ, खोला खाल छ, यी माथि कुहिरो लागिरहेछ। यता माथि जानु पर्यो, अर्को देउरानीले जाल हान्दैछ क्या साथीहरू। यता माथि जानु पर्यो म चाहिँ। अब म चाहिँ भिडियो बनाउने भएर क्या साथीहरू, अहिले एकछिनमा मार्छु म पनि। भिडियो बनाउनु पर्यो सुरुमा। यहाँ हेर्नु न कति सेतो पानी क्या, आमा। Long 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 long. कस्तो दामी छ। कति मार्यो?
यहाँ आएन? आएन अरे हौ देउरानीको त। अनि तेरो तैँले थाप्यो भने यता आउँदैन र? आउँदैन र? हो? यता माथिबाट तान न अनि थुत न। ल है साथीहरू, यहाँ माछाको विज्ञ विज्ञहरू हुनुहुन्छ। मेरो छैन, उनीहरूलाई भन्नु, उनीहरूलाई थाहा न। सङ्ग्रोमा आउँदैन अरे साथीहरू। ल, यस्तो दामी छ कि। मलाई चाहिँ यो खोलातिरको भ्यू नै मनपर्छ क्या। ऊ त्यो गहिरोमा थापेको भन्छ नि, ऊ तलको गहिरोमा गएर। धमिलो पानीमा अरे साथीहरू माछा पर्छ अरे, सङ्ग्रोमा पर्दैन अरे। अनि म चाहिँ यहाँ माथितिर जान्छु ल अझै। झर्ना देखाउनु हजुरहरूलाई, झर्ना देखाउँदा देखाउँदा मलाई तर्सायो भने अरे क्या। ओ my God, कति सङ्ग्रो पानी के साथीहरू, सङ्ग्रो न सङ्ग्रो पानी क्या। यस्तो देख्यो भने चाहिँ मलाई फेरि यस्तो मनपर्छ कि। यहाँ हेर्नु त साथीहरू, झर्ना अनि तुरन्तै यता पहिरो गइराखेको छ, यता कस्तो मजा छ झर्ना, जङ्गल, घना जङ्गल। यता कौसीले माछा मार्दैछ। अनि म चाहिँ यहाँ कस्तो माथि आएको छु भने नि, तल छ मेरो साथीभाइहरू चाहिँ। मलाई चाहिँ झर्नाको पनि क्लिप लिनु मन पऱ्यो क्या, भिडियो। आम्मामामामा। ल हेर्नु त, यस्तो दामी छ अनि। अब म चाहिँ लागेँ, मलाई यस्तोमा एकान्तमा बस्नु डर लाग्छ क्या साथीहरू। मेरो साथीभाइहरू चाहिँ तल छ नि त, अहिले आयो भने चाहिँ फेरि भिडियो बनाउँछु, न त डर लाग्छ क्या मलाई एक्लै चाहिँ। यो खोलाको आवाजले मलाई, यो पानीको झर्नाको आवाजले मलाई डर लाग्छ क्या, त्यही भएर झरेँ म। भिडियो चाहिँ लिनु मनपर्छ, के गर्नु। ल, आयो। ल है साथीहरू, पार्दैछ नै पार्दैछ। म चाहिँ माथि पुगेर। खै म एकछिन तान्छु, ल्याउ त। म तान्छु कि एकछिन ल्याउ न। ठुलो भइसकेको छ चाहिँ।
ठुल्ठुलो छ क्या?
अँ। यहाँ ल्याउ न, म तान्छु। यहाँ क्यामेरा पक्र एकछिन। ल साथीहरू, अब चाहिँ म माछा तान्छु। आयो, आयो। आउँदैछ माछा, आउँदैछ। यहाँ नजिक न, नजिक। आन्टी, नजिक। गयो, आएन त। छैन, एउटा चाहिँ आयो। हामी चाहिँ फेरि उँधै झर्दैछौँ। आउँदै छैन? लु, म धमिलो बनाइदिन्छु। आउँदैछ? कति समातिसक्यो? भात, उयो, सनिमीले कति समातिस्? माथितिर त सङ्ग्रो पानीमा त नआउँदो रहेछ हौ।
सङ्ग्रो पानीमा अलिक आउँदैन।
अन्त धमिलो मात्रै आउँदो रहेछ।
अनि मैले यहाँ सङ्ग्रोमा खाँदै आउँदै आउँछ।
आउँदैछ? यता एकजना हुनुहुन्छ, यता मिता मै, यता बहिनी, यता उँभो तिनजना छ।
यो नि त माछा माराइ भनेको। आज धमिलो बनाइदिनु ल, धमिलो बनाइदिन्छु म। म त धमिलो पानी धमिलो बनाइदिएको साथीहरू। पानी धमिलो बनाउँदा माछा आउँछ अरे नि त। म धमिलो बनाइदिएको लु। यस्तो सफा पानी छ अनि यस्तो दामी सेतो पानी छ अनि के। र हाम्रो माछा मार्ने टोलीहरू, यो नि त अर्ग्यानिक माछा माराइ भनेको चाहिँ यो हो क्या। फेरि यहाँदेखि उँधो जानुपर्ने अरे क्या, उँधो उँधो माछा पाउँछ अरे, त्यही भएर हामी चाहिँ उँधो उँधो अब लागेको। यहाँबाट कहाँसम्म पुग्नुपर्ने हो? यो फेरि कसको किरा हो? यो चाहिँ कसको किरा हो फेरि? मेरो चाहिँ अब मोबाइलको ब्याट्री हेर्नुपर्ने हुन्छ साथीहरू। यहाँबाट चाहिँ तपाईँहरू उता, यहाँबाट चाहिँ कता जान्छ मलाई थाहा भएन साथीहरू। यो बाटो चाहिँ यस्तो दामी आकाश देखिरहेको छ, यहाँ मुनि खोला अनि हामीहरू माछा मार्ने टोलीहरू। म चाहिँ पुरा झोला झाम्टा यहाँ बोकिदिँदैछु। साथीभाइहरू चाहिँ माछा यहाँनिर थाप्दैछ जाल। माछा मारिँदैछ साथीहरू यहाँ, तर चिप्लेर लड्यो भने चाहिँ बिजोग हुन्छ, त्यही भएर शरीर थाम्दै। यहाँ छ कोही, यहाँ मुनि यता पनि थाप्दैछन्, यता उकालो, यता पनि आउँदैछन्। रहेछ त आज के खासै खासै माछा नलगेला जस्तो छ भने साथीहरू। यहाँनिर झोलाहरू बोकेर म चाहिँ बाटो खोज्दै खोज्दै झर्दैछु क्या। फेरि यहाँनिर अहिले पछारियो भने त गयो त। आइ, गाह्रो छ नि हौ, गाह्रो, जिन्दगी गाह्रो छ। ल आमा, यो हो नि त झरना, झरना साथीहरू, झरना। त्यो ठाउँमा आइएको छ आज माछा मार्नु। मिजा मैले मार्दै हुनुहुन्छ यता माछा, देख्न सक्नुहुन्छ। चिटिक्क घाम पो लागेर आएछ। टमटम तानेको तानेको हुनुहुन्छ। आउँदैछ माछा, आउँदैछ। लड्दैन, लड्दैन, झर्ना, झर्ना। मोबाइल तातिसक्यो साथीहरू, मोबाइल। आमा, घाम त चिटिक्क लाग्यो त। ऊ त तल दहमा ल, शान्ति बहिनी। ऊ यता त होला, यता तल दह ठुल्ठुलो छ। सनिम खै, सनिम? सनिम खै? सनिम। झार है, झार। कसैले फेरि उहाँ किरा टाउकोमा उयो गरी सुइरिराखेको थियो। मलाई फेरि यस्तो चिप्लेहरू मनपर्छ क्या। ल, आइ। बाटोहरू त डेन्जर छ कि। अलिक टोक्नु दिनु, एकछिन टोकिनु दिइराख्नु अनि तान्नु नि। आयो त, आयो त, टोक्नु दिइराख्नु क्या एकछिन।
म चाहिँ यहाँ शीतलमा गएर एकछिन बस्नु पऱ्यो क्या साथीहरू। अनि मेरो फोन पनि चार्जमा हाल्नुपर्ने हुन्छ, एकैछिनमा चार्ज सकिजान्छ क्या। ल अब चाहिँ यस्तो खोप्लामा आएर बस्नु पऱ्यो कि म, अनि यहाँ बसेर माछा मारेको हेर्नु पऱ्यो। ल आए गलेँ साथीहरू, म माछा मार्ने मान्छेहरू चाहिँ गलेको छैन र म भारी बोक्ने मान्छे चाहिँ गलेँ। माछा मार्नेहरू चाहिँ यता छ, माछा मार्दै हुनुहुन्छ। म चाहिँ अब मोबाइल तात्दैछ साथीहरू, यस्तो भिडहरू छ है, देख्न सक्नुहुन्छ। यता मार्दैछ माछा। हामीले मैले क्या माछा उम्काएको म माथि गएर जम्दै। रमित हेर्नु आउनुभएको, उहिले बच्चा बेलामा माछा तार्थ्यौँ नि त यसरी हामीले, त्यही भएर आउँदैछ। कत्रो ठुलो हौ कुकुर पनि, कत्रो ठुलो डगी हो क्या, डगी। ल ल लो लो आएको यो सिधै हेर त। ल कहाँ आएको अब? सिधै आएको नि, कहाँ आएको यो? टोक्दैन, सबै जान्दो रहेछ कि फोटो खिचाउने भएको छ त, सबै सिकाएको रहेछ क्या यो कुकुरलाई। आइज भन्नु बित्तिकै फर्किजाँदो रहेछ फेरि। कति मारिसक्नु धेरै माछा हेराएर गर्दैछन् नन्द भाउजूहरू, माछा हेराएर गर्दैछ कति कति पाऱ्यो भनेर। ल ल यहाँ फेरि देउरानीले थाप्दैछ है जाल। यहाँ कसरी तान्यो भनेर हेर्दैछ। बच्चा बेलामा तानेको सबैलाई यस्तो सिक्छ। यसरी माछा चाहिँ हजुर कसले तान्नु भएको छ मेरो युट्युब फ्यामिलीहरू कमेन्ट गर्नु होला। कोहीले तपाईँहरू कसले यसरी मार्नु भएको छ? हामीले चाहिँ बच्चा बेलामा मारेको हो। के भयो? कसले कसरी त्यो उम्कायो त? माछा उम्कायो अरे फेरि। अघि पातलो छ र त माथि तारेको थियो त नि, अघि माथि त पातलो भएको थियो त। त्यो गोडा तल नडुबाउ क्या, ऊ यसरी गर न त्यसरी। ऊ यता फेरि च्याम्पियन, माछा मार्नुमा च्याम्पियन छ यता मान्छे। यताको यसो हल्का भिडियो गरौँ न, कहाँबाट आउनुभएको। माछा भाग्यो अरे। खतरा छ कान्छी, काम छैन। ल पौडी खेल्दैछ फेरि कति कति। साह्रै रमाइलो लागेछ डगीलाई पनि। यता छ हाम्रो साथीभाइहरू, यता पनि मार्दैछ। ओ सानी माइज, अब यस्तो बाटो भएर झर्नुपर्ने हुन्छ नि साथीहरू, गाह्रो छ। आमामामामा डेन्जर छ, डेन्जर बाटो, डेन्जर। Oh my goodness.
झर्ना छ नि। खोला झर्दैछ। ल साथीहरू, अब म चाहिँ लागेँ। यस्तो राम्रो झर्ना देखेर चाहिँ एकछिन फोटो भिडियो खिच्नु मन पर्यो, सो त्यही भएर यता उँधो छ मेरो साथीभाइहरू चाहिँ माछा पुरा मार्दैछ, म चाहिँ भिडियो गर्दै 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 हिँड्दैछु। ल, यस्तो बाटो छ है। यता हो माछा समातेर उम्काइ पठाउने मान्छे चाहिँ, माछा समातेर उम्काइ पठाउनेहरू यस्तो हुन्छ। ओ, टक, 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 एकछिन। खै? पक्का भाइ? त्यो दुईटा? खै? गङ्गटा साथीहरू, गङ्गटा। खाएन? यो खानुहुन्छ?
खानु मिल्छ यो, यो ठुलो चाहिँ खानु मिल्दैन होला।
हो। माछा खाइदिन्छ है।
यो छोडिदिउँ है।
यो खानु हुँदैन? खै, यता देखा त।
के गर्नु खाइदिउँ? होइन, यो त
गङ्गटा होइन? मार, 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 मार। मारेर पकाउनु, गङ्गटा भेटेको अवस्था, गङ्गटा। बच्चा छैन होला त? छैन क्या, छैन। बच्चा भएको त पक्र आइजान्छ त। त्यहाँ मार्ने त्यहाँ हुन्छ? मार्ने त्यहाँ हुन्छ हो? कि कहाँ हुन्छ? ए, तिम्रो ल, ल। गङ्गटा भेटेको अवस्था साथीहरू। मिठो हुन्छ त होइन? अर्को अझै यो खाने गङ्गटा हो नि होइन? यो झन् अर्ग्यानिक हो त। गङ्गटा साथीहरू, गङ्गटा। माछा किरामा आएको हो?
होइन, यहाँ मुनि थियो, च्याप्पै समातेको।
ए। ल, गङ्गटाहरू भेट्यो। बाटोहरू अप्ठ्यारो छ। अरे मिला, मैले त कहाँ पुगिसक्नु भयो? ए। ओइ, ओइ, ओइ। यस्तो बाटो अप्ठ्यारो छ कि साथीहरू, डेन्जर छ बाटो, डेन्जर। यस्तो छ कि। मेरो चाहिँ मोबाइल पनि, मोबाइल राख्छु भन्यो साथीहरू, भेटिहाल्छ कन्टेन्ट फेरि, अनि मोबाइल अन गर्नु मन परिहाल्छ है। खोला खाल्सा आएपछि त दामी देखिन्छ नि त, त्यही भएर नि। औ, के कराउँछ हौ? अब फेरि यहाँ पारी गएर बस्नु पर्यो म चाहिँ। ए, ढुङ्गामा बस्नु पर्यो, गाइजहरू यता मार्दैछन्। म चाहिँ मेरो झोली टुङ्गीहरू के गर्नु साथीहरू, गाह्रै छ। यता आउँदैछन् ग्याङहरू। गऱ्यो पहिरो देख्न सक्नुहुन्छ। उहिलेका साथीहरू, हामी बच्चा बेलामा साह्रै रहर लाग्थ्यो माछा समात्नु। अनि त्यही बच्चा बेलाको याद आएर सबैलाई रहर लागेर आएको। अप्ठ्यारो छ क्या यस्तो खोला खाल्सीहरू है, तर यस्तो ठाउँमा आउँदा चाहिँ एक प्रकारको आनन्द आउँछ क्या। कस्तो मजाले खोलाको पानीको आवाज छङ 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 सुनिन्छ है। गलेँ म त। र साथीहरू, यो चाहिँ कमेरो माटो है। पहिले हामीले यो कमेरोले घर लिप्थ्यो। पहिले हजुर, पहिले हामी यसले घर पोत्थ्यौँ दसैँमा साथीहरू। कस्तो दामीको क्या साथीहरू, यो चाहिँ कमेरो माटो है। यसलाई भिजाउँथ्यौँ एक रात, अनि एक रात भिजाएपछि अनि पुरा कुचोले छ्याप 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 छेप्थ्यौँ क्या हामीले।
यो देखेर मलाई यहाँ भिडियो बनाउनु मन पऱ्यो क्या। देख्न सक्नुहुन्छ है, यत्रो छ क्या यहाँ, टन्नै रहेछ। यो सबै कमेरो माटो उहिले पाउँदैन थियो नि साथीहरू। यो कमेरो माटो अनि रातो माटो अनि कालो कमेरो, सेतो कमेरो। यो चाहिँ के भन्छ यसलाई, यो कस्तो दामीको क्या यो साथीहरू कलर, यसलाई के कलर भन्छ, यस्तो हुन्छ क्या, ल्यास ल्यास्ती हुन्छ। अनि पहिले हामी यस्तोले घर पोत्थ्यौँ, दसैँ आउँदाखेरि क्या यस्तोले पोत्थ्यौँ क्या साथीहरू। हजुरहरू कतिलाई थाहा छ यस्तोले पेन्टिङ गर्नुभएको घर? अहिले त कलर पनि आएको छ है। उहिले उहिले चाहिँ हामी यस्तोले पोत्थ्यौँ, घर रङ्ग्याउँथ्यौँ, टुरिक्क बनाउँथ्यौँ, कालो कमेरो, सेतो कमेरो। अनि यो के भन्छ यसलाई, यो सबै गरेर यता चाहिँ हाम्रो साथीभाइहरू माछा मार्ने साथीभाइहरू यता छ। ल साथीहरू, माछा चाहिँ दह्रो मारेको, झोला दुधो परेर माथिबाट थपेर थपेको मुनिबाट गएको गएको गरेको छैन माछा त। यो त हमा दह्रो समातेको थियौँ हामीले माछा, नन्द भाउजूले भएर दह्रो पऱ्यो भनेको त के को भरे ला माछा चाहिँ झरेर छैन। यता गाइसले कति बनाइसक्यो माछा? आउँदैछ। तरिका पुरा जान्दैन त आमा छोराले त दह्रो तरिका माछा मार्नु जानेको रहेछ नि त। तपाईँ चाहिँ नयाँ झोला बोक्नु भएको हो, हामी चाहिँ माथिबाट थप्दै मुनिबाट बोक्नु, माथिबाट थप्दैछ मुनिबाट चुहिराख्दो रहेछ। अनि कहाँबाट आउँछ त? भरे हेर्नु छैन हौ माछा त। कस्तो गङ्गटा माछा है यहाँ त डर कस्तो ब्लड आउँछ हौ। सबसे धेरै माछा त यहाँ चाहिँ साथीहरू आयो। ल साथीहरू, हामी चाहिँ फेरि माछा मार्दै मार्दै उभै फर्केको, अब यताबाट मार्दै मार्दै निस्किने हो साथीहरू। फेरि अघिकै बाटो फर्किँदैछौँ हामी। पानीमा भिज्नु चाहिँ मजा आइरहेछ आज चाहिँ। के भयो? अनि कहाँ नकान्ने नि, डर लाग्यो क्या? मामी मामी भन्दैछ। झन् ठुलो छाल आएछ कि क्या हौ। अब तर्से पनि त माकुरी ठुलो लागेर बस्दैछ, थाकेको तर्से पनि हो। ए खुट्टा पर पर फुटेर नि त। कस्तो दामीको झर्ना देखेको बाफ्रे। ऊ मेरो देउरानीलाई चाहिँ माछाले पुग्यो अरे, घर लाग्यो, बाटो लाग्यो, माछाले पुग्यो अरे। सक्छ। ल साथीहरू, अब यति राम्रो झर्नालाई छोडेर जाने रहर त थिएन, अब रात पर्दैछ नि त, त्यही भएर हामी चाहिँ लाग्यो त अब माछा मार्दै मार्दै घर। यस्तो दामीको छ नि आमाको। आस्ते आस्ते से। अनि यस्तो दामीको छ नि, छङ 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 बगिरहेछ नि, यस्तो दामीको छ। मेरो मुखमा चाहिँ यो आँखामा चाहिँ यो झर्ना बाहेक अरू केही आँखामा लागेको छैन, आँखा लागेको छैन साथीहरू। ल यसो अब कहाँ काट्ने बाख्रालाई घाँस? बाख्रालाई घाँस पनि अलिकति लिएर जानुपर्ने छ नन्द बुढीको। घाँस चाहिँ कहाँ काट्ने? ए टाउकै दुखाउ। माथितिर मार्दै होला नि, मार्दै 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 निस्केको होला। ल, निस्किनु यता भिडियो बनाउँदैछन्। हामी चाहिँ लागेको तल निस्केको, त्योबाट भएर जानुपर्ने छ है। ला, त्यो चिप्लेर गयो भने छैन। अघि आएको बाटो हामी, अब हामी चाहिँ अघिको ठाउँमा निस्किसक्यो। यिनीहरू त माले त हौ, मै त माले त मिजामै त। मिजामै हुनु न त मिजामै त। म चाहिँ मिजामैलाई खोज्दै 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 जाँदैछु साथीहरू। खोलै खोला। मिजामै चाहिँ अघि आउनुभएको थियो नि त। अनि यो खोलै खोला खोलै खोला खोलै खोला खोलै खोला खोज्दै जाँदैछु क्या म। त्यता पनि पहिरो गइराखेको छ। हाम्रो मिजामै कता जानुभयो त? ओ माथि रहेछ, माछा तान्दै हुनुहुँदो रहेछ। ए सर्लक्क भए, गलेँ म, गलेँ गलेँ। यहाँ माछा मार्दै हुनुहुँदो रहेछ। लिएर मिजामै ले माछा। पुरा बाटोमा निस्किसक्यो। यता उँभो त नि यहाँ पहिरो भत्केको छैन ऊ। म अघि यहाँ आएर फर्केर गएको, अघि यहाँ आएर फर्केर गएको म। यो झर्ना मात्रै हेर्न आएको क्या यहाँ म। अघि एकचोटि आएर डर लागेर फर्केको, डर लागिकन फर्केको म। आम्मामामा। मेरो मुखमा चाहिँ आम्मामा बाइकै आउँदैन साथीहरू। मेरो युट्युब फ्यामिलीहरूको लागि यो भिडियो आजको यस्तो झर्ना पुरै छ। यता उता चाहिँ के छ थाहा छैन। मिजामै त फेरि फर्किनु भयो। म यहाँबाट चढ्दाखेरि होइन, खोल छाडेको छ यता पनि। अबुई, डेन्जर बाटो, ओ my God. यस्तो पानी। ल। कति सफा पानी क्या साथीहरू, शुद्ध पानी। यता उता देख्नु मैले यहाँबाट। पाप्सिङ भाग केटी भाग, भाग केटी भाग। मिजामै जानुभयो मलाई छोडेर, म पनि जाने अब घर। मिजामैले मलाई छोडेर जानुभयो। कति सफा पानी क्या। यहाँ चाहिँ पौडी खेल्नु आउँदा दामी हुँदो रहेछ। त्यो अघि तलको झर्नामा चाहिँ पौडी बनायो भने दामी हुने रहेछ क्या साथीहरू। कति भएछ आमा छोराले मारेको माछा आज? उम्किन्छ, उम्किन्छ, छ, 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 टन्नै छ हौ, यहाँ उम्किन्छ। अहिले उम्क्यो भने त गाह्रो पो हुन्छ फेरि। छ यता यता पनि छ। त्यो झोलालाई फेरि पल्टाउनु, अहिले माछा थपथपाइहाल्छ। ए, यति माछा मारेछ नि आमा छोराले। टन्नै मारेको नि। अस्ति हामीले पनि यति मारेको थिएन नि, अस्ति हामीले यति मारेको थिएन। यहाँ हेर्नु माछा, माछा पानीमा, माछा साथीहरू, माछा। बोक्सी खोलाको माछा ए साथीहरू, बोक्सी खोलाको माछा। गङ्गटा चाहिँ मऱ्यो कि के भयो?
मारेको।
मारेको?
अर्को ग्रिन कलरको छ कि?
माछा हेर्नु त नि, आम्मामा। गङ्गटा माछा। कस्तो साह्रो। ल। आमा छोराले ठक्क एक छाक पुऱ्याएछ। ल, अब आयो त। ल है साथीहरू, अब हामी चाहिँ यसले मारेर बोक्छ नि, मारेर बोक त भाइ टोकरीमा ल। हौ त, मारेर बोक्न। अँ।
कति थियो नि, दुई दुईवटा आउँथ्यो, सबै भाग्यो नि यो ठुलोबाट।
भरे त्यही जाँदै त्यही आउँदो रहेछ नि। म त यस्तो दिन्छु कि झुरुप्प खाएको छ त। आमा, यत्रो मारिसकेर अझै रहेछ भन्दै रमाउँदै मारेको भएर झोलाबाट जाँदै आउँदै खाँदो रहेछ के। ओ, यहाँ चाहिँ कति भयो त? देख्दैन भएछ। ए, 4:38 भइसकेछ। ल साथीहरू, अब चाहिँ हामी लाग्यो खोलाबाट घर। माछा मार्ने धोका भयो पुरा। के गर्नु, माछा मार्ने रहर थियो, रहर पुरा भयो। भिडियो पनि बनाइहाल्यो। बाटो छ यस्तो जानुपर्ने मेरी बासैले। के हो यस्तो बाटो? ओमाको टुरुलप यस्तो छ बाटो। तर केही छैन, उहिले हामी हिँडेको यस्तो भन्दा योभन्दा डेन्जर बाटो हिँडेको हामी। माकुरीलाई यस्तो बाटोसम्म म डराउँछु भनेको खतरा। अहिले त गाइजहरू आउनु बाँकी छ। हाम्रो यो माछा उम्काउने झोलालाई हामीले यहाँनिर बनाइदिएको साथीहरू। योबाट कम्ती माछा उम्केर गयो त, दुलो परेको रहेछ। पहिरो गएर साथीहरू, ल यस्तो जङ्गलमा आएको नि हामी माछा मार्नु खोलामा। माछा घोप्टिन्छ है, घोप्टिन्छ। अब अघायो नि त बोक्सी खोलाले, होइन? अब 5 त भइसक्यो अनि। ल, जाम, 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 गाइज हो, जाम। ऊ सानो मायाहरूलाई जिउँदो फिस लगिदिएको फिस। ल साथीहरू, हामी चाहिँ तलबाट मार्दै, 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 मार्दै यता माथि निस्केको नि त। अब चाहिँ फाइनली घर लागेको। आजको हाम्रो माछा मार्ने काम पनि सक्यो, रहर थियो पुरा भयो साथीहरू, होइन? उहिले केटाकेटीमा हामीले यसरी किराले मार्थ्यौँ क्या, कति धेर मार्थ्यौँ। अनि त्यही भएर सबैजना रहर लागेर अनि बच्चा बेलामा मारेको सपना यसो रहरले आएको माछा मार्न आज चाहिँ। गाइजहरू थाकेर माछा मारेर आएर आफ्नो आफ्नो घर अब कुले लागे, यता बाटो लागे, यता बसिराख्नु भएको छ मिझामै चाहिँ। अब हामी नन्द भाउजू चाहिँ लाग्यौँ, नन्द भाउजूको चाहिँ तलतिर माथितिर घर छ। अब लाग्यो साथीहरू, लाग्यो, कति लाग्यो भन्नु, घर आइपुग्यो साथीहरू। आजको हाम्रो ठुलो काम माछा मार्नु गएको, माछा पनि अलिअलि ल्याइयो। अनि आजको भिडियो चाहिँ खोलातिरको छ, अर्ग्यानिक के भन्छ, गाउँले तरिकाले माछा मारेको भिडियो छ। हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। नन्द भाउजूले साफी मारेको माछा चाहिँ उम्काइ पठायौँ, खोलामा छोडेर आयौँ। अब यता हाम्रो नन्दज्यू लागे घर, अब म पनि घर आइपुगिसकेँ। अब म भिडियोहरू सबै मिलाउनु पर्ने छ, पोस्ट गर्नुको लागि केही गरेको छैन। सो त्यही भएर साथीहरू, अब म फाइनली घर आइपुगिसकेँ। अनि माछा मारेर एकदम रमाइलो भयो। अनि खोलामा त्यो झरनाहरू है, पानी यस्तो सेतो पानी दामीको देखेर चाहिँ मन आनन्द भयो। अनि टक्क एक्सर्साइज पनि घरमा त्यतिकै बसिराख्नुभन्दा भनेर होइन, हामी चाहिँ यसो एक्सर्साइज पनि हुन्छ। अनि त्यसपछिबाट माछा मार्ने रहर, बालापनको रहर फेरि एकचोटि जाऊँ न भन्ने भएर रहरले गएको थियौँ। अलिअलि ल्यायौँ माछाहरू पनि। अनि ल साथीहरू, अनि आजको भिडियो चाहिँ यस्तै छ। I hope हजुरहरूले आजको भिडियो मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दै, अनि मेरो भिडियोलाई पुरा हेरेर पनि सपोर्ट गरिदिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्छु। Thank you for watching. Love you my YouTube family. Bye bye.